Ready, let's go guys, let's go. Day 4, Kagbeni to Upper Mustang. सबैभन्दा खतरा बाइक कुदाउने चाहिँ हाम्रो यहाँ श्रेयाङ छ। मिस्टर श्रेयाङ चाहिँ गल्दैन कहिले पनि। त्यहाँदेखि त्यस पछाडि हाम्रो राइडरमा आउनुहुन्छ हाम्रो थेचन चामलिङ। थेचन चामलिङ पनि गल्दैन, तर अस्तिको दिन चाहिँ गलेर ह ह भइरहेको थियो। राइडरको भारी बसिँदैछ। अब हामी यहाँबाट हिँड्ने हो कागबेनीबाट। मार्फाबाट हामी बाटो लाग्यौँ। अप्पर मुस्ताङको बाटो कुनै कुनै ठाउँको अवस्था। छ्वालाई एउटा प्रश्न, यहाँसम्म आइपुग्दाखेरि तपाईँले जिन्दगीमा के छुट्नु भएको जस्तो महसुस भयो?
जिन्दगीमा म त झन् मेरो दुर्गा जाने पनि मेरो सम्झिने रहेछ जस्तो लाग्यो कि कति ठाउँ रहेछ चाहिँ, यो त एउटा नमुना जस्तो मात्रै, अझै कति छ होला जस्तो भयो कि। तर यो चाहिँ सपनामा पनि नदेखेको, यो मेरो लागि चाहिँ एकदम नौलो, अत्यन्तै खुसीको अनुभव मैले गर्न पाएँ। यसको श्रेय चाहिँ हाम्रो विकास भाइलाई दिन चाहन्छु। भाइलाई धेरै धेरै धन्यवाद।
विकास भाइ, तिमी त अब हुन त त्यो अब हिमाल कस्तो कस्तो राम्रो घुमेको होइन, तर पनि हामीसँग यहाँ आइपुग्दासम्म चाहिँ लाइफमा के चाहिँ छुटे जस्तो फिल भयो त यहाँसम्म आइपुग्दा?
मलाई छुट्यो भन्दा पनि भेटेँ जस्तो लाग्छ होइन।
हाम्रो विकास भाइ इन्टरभ्यू दिइरहेको छ।
अनि उनीहरूसँग घुम्नु पाउनु मेरो सौभाग्य हो। फेरि पनि यस्तै यस्तै मौका पायो भने अरू ठाउँमा जान सक्छु।
Thank you, thank you भाइलाई। हाम्रो तेजन गुरुलाई पनि, तेजन सरलाई पनि अनुहार लगाइदिनु।
लिभिङ।
ल श्रेयाङ, यहाँसम्म आइपुग्दाखेरि के फिल भयो त, के छुटे जस्तो लाग्यो त लाइफमा?
सर, लाइफमा घुमेकै मात्रै छु हो आजभोलि, छुटेको चाहिँ केही जस्तो लाग्दैन होइन।
अहिलेसम्म ह्याप्पी फिल।
इन्जोय भइरहेछ, उनीहरूसँग घुम्दाखेरि शान्ति भएको छ होइन, भेनाहरूसँग। जे होस् लाइफमा चाहिँ अलिक घुम्नै पर्ने रहेछ होइन,
मास्क खोल्न मास्क।
ल
त्यही भन्न चाहन्छु म चाहिँ।
ल करण सर, अनि यहाँसम्म आइपुग्दाखेरि लाइफमा केही छुटे जस्तो फिल भयो कि भएन त हजुरलाई?
यहाँसम्म आउँदा लाइफमा धेरै कुरा हामीले छुटाएको रहेछौँ। यो कुरा हामीले फेरि जीवनमा नसोचेको ठाउँमा आउन पाइयो। विशेष गरी विकास भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन एउटा भाइको एउटा सहयोगले गर्दाखेरि हामी यहाँ जिन्दगीमा नसोचेको एउटा स्वर्ग ठाउँ, नेपालमा पनि यस्तो टुक्राहरू रहेछ स्वर्ग ठाउँ, यहाँ आउन सफल भएका छौँ। र तपाईँहरू सबैले यहाँ एकचोटि चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ यो। हाम्रो नेपालमा पनि यस्तो स्वर्ग ठाउँ जहीँ तहीँ डाँडा काँडा, यस्तो मजाको डाँडा काँडा छ ताकि मनमा लिँदा पनि त्यो जिन्दगीभरि रहने खालको छ। यस्तो हामी यस्तो ठाउँमा आएको छौँ। विशेष गरी अझै पनि हृदयदेखि विकास भाइलाई धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँलाई चाहिँ के फिल भइरहेको छ अहिले?
ठिक छ। हिमाल पारेको देश कस्तो होला भन्ने एउटा कल्पना हुन्थ्यो क्या। आज हामी यो मनोहर स्थान भ्रमण गरिरहँदाखेरि साँच्चीकै एकदम मनमोहक रमणीय यस्तो एउटा एकदमै स्वर्ग नै मिले जस्तो, स्वर्गमा आए जस्तो फिल भएको छ। एकदमै एक्साइटेड फिल भइरहेको छु। स्पेसली फेरि पनि म पनि हाम्रो विकास भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Let's enjoy the visit भन्न चाहन्छु।
हामी चाहिँ कहाँबाट भोको चढ्यौँ? कागबेनी होइन? कागबेनीदेखि माथि चढेको होइन?
कागबेनीले के थाहा यो तपाईँ
ए होइन हौ।
फोन गरेको फोन गरेको।
फाइनली आज हामी लोमान्थाङ, र आज चाहिँ हामी लोमान्थाङमै रेस्ट गर्ने भन्ने सरसल्लाह भयो, किनभने 4 बजीदेखि उता बोर्डर छिर्नु नदिने भएको कारणले। Welcome to Lomanthang, आउनु होला, एकदमै राम्रो छ। हेलो गाइज, आज चाहिँ हामी ठ्याक्कै लोमान्थाङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ हामी विशेष गरेर लोमान्थाङमा चाहिँ रेस्ट गर्ने पऱ्यौँ। र यहाँ यो मोनुमेन्ट चाहिँ गुरुङहरूको चाहिँ एकदमै पौराणिक इतिहास बोकेको ठाउँ हामी जाँदैछौँ, जुन इतिहास चाहिँ 700 वर्ष अगाडिदेखिको यहाँ चाहिँ इतिहास रहेको पाइएको छ, जहाँ चाहिँ 3टा गुम्बाहरू 700 वर्ष अगाडि बनिएको गुम्बाहरू छ र 110वटा या 108 या 110वटा चाहिँ माटोको घरहरू, जहाँ चाहिँ पहिला उत्पत्ति कालमा चाहिँ गुरुङ जातिहरू यहाँबाट सृष्टि भएको इतिहास पाइँदो रहेछ। र प्लस हामी यो ठाउँमा चाहिँ राजा, गुरुङ राजा पनि बस्नुहुन्थ्यो अरे, र उहाँको कस्तो छ त थलोहरू भनेर हामी सरसर्ती मोनुमेन्टहरू हेर्न जाँदैछौँ। एकदमै हाम्रो विकास भाइलाई चाहिँ एकदम भित्रैबाट आङ जिरिङ्गै भयो होला, किनभने भाइ त अब भाइ आफैमा गुरुङ है, त्यो भएको कारणले त यस्तो ठाउँमा आउनु त गदगद हुन्छ नि हौ। इतिहास बोकेको ठाउँ हो यो। गुरुङ राजाको दरबार चाहिँ कहाँ हो दिदी? दिदी ए गुरुङ राजाको दरबार कहाँ हो? पछाडि चाहिँ हो। हामी चाहिँ गुरुङ राजाको दरबार हेर्न गइरहेको छौँ। भेटायौँ रोयल प्यालेस। हेरौँ गुरुङ राजाहरू यहाँ आम्मा कसरी बस्नुहुन्थ्यो गुरुङ राजाहरू। बाफ रे बाफ, अब्बै हो रहेछ नि त दरबार। आम्मामामा, गेट पनि यस्तो थिएछ। अनि यो चाहिँ पछि निर्माण गरेको रहेछ क्या हो यो यिनीहरू चाहिँ, यो कि पहिल्यैदेखि यस्तै थियो कि। ओ मनेको
विवेक सरको बर्थडे होइन? विवेक सरको बर्थडे होइन आज? अनि के केक काटिदिने?
यो चाहिँ राजाहरूको सेनाहरू बस्ने ठाउँ होला यो चाहिँ।
तिर कमान बोकेर बेबी, अनि विवेक सरको बर्थडे खोइ? विवेक
अवाल रहेछ हौ ठाउँ त। कस्तो अचम्म भयो यार। मुस्ताङ आउने, अप्पर मुस्ताङ आउनेहरूले यो ठाउँ चाहिँ छुट्याएको रहेछ।